Hello everyone, good morning, नमस्ते जोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अहिले चाहिँ बिहानको समय हो होइन, रातिबाट चाहिँ पानी परेको छ है। हिजो चाहिँ दिनभरि शीत चुहिएको थियो भने रातिबाट चाहिँ सिमसिम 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 पानी परेको थियो, अहिले पनि परिरहेको छ है। यस्तो जाडो भएछ। हेर्नुहोस् यहाँ भुइँहरू भिजेको सबै देख्नुभएको होला होइन। यो चाहिँ सबै पानी शीत चुहिएर हो। कोही चाहिँ यहाँ चिसोमा पछाडि पुल्टुङ्ग पल्टेला। यस्तो पानी झरी झरी पऱ्यो जस्तो भएको, तर क्यामेरामा चाहिँ त्यति देखिएको छैन होइन। अहिले पनि यस्तो तुसारो तुसारो भन्छौँ है हामीले चाहिँ यसलाई। छानाहरू सबै चिसो। बाबुको कपाल हो, छ्या कसको कपाल हो अन्त। चिसो नभएको कोहीलाई चाहिँ यहाँ खेल्दाखेरि पनि चिसोमा वाउ भन्छ। ल सब यस्तो भिजेछ कि देख्नुभयो। खासमा चाहिँ यो अब पानी नै परेको हो कि तुसारो चुहिएको है साथीहरू। यस्तो छ भुइँहरू सबै लपक्कै भिजेछ, जाडो छ। म चाहिँ एकदम अल्छी हुन्छु यहाँ आएर है, एकदम अल्छी हुन्छु। अहिले चाहिँ 8:30 बजे साथीहरू, म बल्ल उठेको। मेरो बाबु चाहिँ अघि नै उठेको 7 बजेतिर। म चाहिँ यसलाई बाहिर छोडिदिएर अनि फेरि सुतेको। यसले चाहिँ उठ्ने बित्तिकै आगो ताप्न जाने भन्दै थियो, आमासँग आगो ताप्न जान्छु भन्थ्यो। अनि मैले चाहिँ यसलाई मम्मीसँग छोडिदिएर म चाहिँ सुतेर उठेको। आमामा जाडो हो, उठ्न नि मन लाग्दैन। अब उठिहाल्यो। अब म चाहिँ चिया पकाएर खान्छु है। चिया नखाई मुड फ्रेस हुन्न मेरो। कोही चाहिँ यहाँ ठुलो गाडी खेल्दैछ। यो गाडी चाहिँ मामाले, मेरो मामाले यसको बाजेले बनाइदिनु भएको है। काठको हो कि सबै प्योर काठबाट बनेको। मामाले आफै घरमा काठहरू खोपेर है बनाउनु भएको। पहिला पहिला यस्तै बनाएर खेल्नुहुन्थ्यो अरे कि मामाहरूले सानोमा। हेर्नुहोस् त कस्तो दामी छ। कला हो यो पनि एउटा कला, ह्यान्डक्राफ्ट। यस्तै बनाएर बेच्न सक्यो भने त कति फाइदा हुन्छ। अलिकति मार्केटिङ सार्केटिङ गरेर यस्तै बनाएर बेच्यो भने कति फाइदा हुन्छ। चिसो भुइँमा लडीबडी गरेर खेलेछ कोही चाहिँ फेरि। यस्तो छ मौसम। तर क्यामेरामा खासै देखिँदैन कि साथीहरू है, रियलमा हेर्नुहुन्छ भने यस्तो धुम्म धाम्म शीत चुहिएको, शीत तुसारो चुहिए, तुसारो भन्छौँ तुसारो, पानी जस्तो तर पानी नै परे जस्तो हुन्छ। को आउनुभयो?
बाबु।
जाडो छ आज त, बेसरी जाडो, पानी परे जस्तो शीत चुहिएछ। घाम कुरेर बस्यो भने कुरेको कुरे हुन्छ भनेर म त पानी तताएर नुहाइधुवाइ गरियो। यहाँको तराईको घाम कुर्यो भने त कुरेको कुरे हुन्छ। पर्खी बसे आउला भनी जस्तो गीतको ताल जस्तै हुन्छ। चिसोले चिसोले ओठ फुटेर आमामा प्याट प्याट भएछ, हाँस्न नि मिलेको छैन यहाँ। लास्ट इयर पनि जाडोमा म यहीँ थिएँ, तर यति साह्रो चिसो भए जस्तो त भएको थिएन। आमा अहिले त के विधि जाडो भएको त। अस्ति फेरि भन्दै थिएँ नि, हाँस्यो भने त यस्तो हुन्छ।
चिसोले पटपट फुटेको। जाडो छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday
to you. भागे भागे भागे, भेटे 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 भेटे। साथीहरू, यो चाहिँ बङ्गुरको मुटु कलेजो हो। अनि आज चाहिँ हामी आगोमा पकाएर खान लागेको।
बुढाबुढीहरूले खाने, बुढाबुढीहरूले
यस्तो कुरा गर्ने होइन आजकलको जमानामा।
अनि अलिक पर आगो ताप्छ है माथि है, चुलामा ढेँडो। अनि उति ओह्रालेर होइन, बोकेर उतारिहाल्यो क्या भाउजू मैले गर्दै।
जाडो छ साथीहरू, अनि यसरी टक्क लाएर आगो ताप्दै आगोमा पकाउँदै खानुको मजा पनि छुट्टै हुन्छ जाडोमा है। अनि माइजूले चाहिँ यहाँ मजाले बङ्गुरको मुटु कलेजोलाई चाहिँ आगोमा मजाले पकाइसक्नु भएको छ। साथीहरू, हामी चाहिँ खाना खाएर बसेको है। खाना भन्दा नि त्यो मासुसँग चाहिँ हामीले चिउरा खाएँ है। अनि त्यही हो, जाडो छ, अनि जाडोमा आगोमै पकायो, आगोमै बस्यो, आगोमै खायो है। आगोमा बसेपछि उठ्न मन लाग्दैन। अनि यस्तै छ, अब चिसो दिन छ है, हामी कहीँ कतै निस्केको छैन बाहिर, त्यही भएर घरकै यताउतिको भिडियो चाहिँ देखिरहनु भएको होला। अब जाडो छ, त्यही भएर चाहिँ घरको भिडियोमा पनि कि त बसेको, आगो तापेको, सुतेको, कि त खाएको मात्रै देख्नुहुन्छ होला क्या हाम्रो भिडियोमा है। कति खाँदो रहेछ नभन्नु ल। तरुलको सिजन आयो साथीहरू, अहिले भर्खर खाना खाए जस्तो लाग्थ्यो। मम्मीले चाहिँ यहाँ तरुल, सिमल तरुल र सक्खरखण्ड उसिन्नु भएको रहेछ, त्यही खान जाँदैछु।
बत्ती आएन क्या, यतातिर अँध्यारो भयो।
बत्ती हो
बाबु, बाबु, हजुर भन्नुभएको? के गर्नुभएको?
नगर बाबु त्यो।
ओ।
पापा गरेको अरे। गर्छ तैँले पापा।
ल, अलिकति हाल्नु नि त, लु, हाल्नु हाल्नु मन लाग्यो, साह्रै रहर लागेछ।
फिस करी। त्यसले त घ्वाप्पै हाल्दैन माइजू।
लु भयो, लु भयो।
भयो, भयो, भयो,
अब भयो, हस्, अब भयो, हस्, अब भयो, अब नो, अब नो, ओके। अब बडा टक्क माछाको झोल र भात खाने हो।
जाडो छ।
जाडो मिठो पनि हुन्छ अब।
मौसमले च्यालेन्ज गरेछ।
भयो भने बाबु, अलि भयो,
बाबु, नहाल। फिस करी आजको
भयो।
मेनुमा चाहिँ।
बाबुले अलिकति हालेको।
भइसक्यो अब,
भयो, पुग्यो, पुग्यो, अब त्यति हो, नहाल है।
नुन हाल्नु ल, हाल्नै मन लाग्यो, नुन हाल्नु।
नुन हाल हो त्यो।
ल, ल, हाल्नु, ल, हाल्नु, हाल्नु।
अब अलिकति हाल, अझै, अझै अलिकति हाल।
ल, हाल्नु।
घ्वाप्पै।
म कराई लिएर आउँछु ल। टक्क पारेर बिस्तारै आरामले पकाउने। भोक त लागेन नि?
लागेको छैन, अहिले भर्खर खाइयो।
घोटेको छैन चिउरा र मासु। चिउरा मासु घोट्दा
अहिले चिउरा र मासु खाएको, चिउरा फुल्लिरहेको होला। बाबु, अरू त हाल्ने होइन। ल, आज चाहिँ फिस करी बनाउने आगोमा। नाति बजै चाहिँ आगो ताप्दै हुनुहुन्छ। यहाँ केही छैन, यहाँ कराई तातिरहेछ, यहाँ फिस यहाँनिर रेडी भएर बसेछ। ल हेर ल, यो जाडोमा फिस करी सुप खानुपर्छ, सोड्याप सोड्याप गर्दै। घामै नलागी दिन बित्यो, अँधेरो भयो।
अति खोल्ने।
के गर्नु हजुर?
तारो चाहिँ तारिदिनु पऱ्यो, तारेर खाने भन्छ नि त, अनि बाँकी चाहिँ रसा हुन्छ। अनि बाबु केमा बस्ने?
त्यहीँ बस्छ।
रोके त अब सोह्र आएको, सोह्र। अझै आउँदैछ एउटा, हजुर।
चिची हाल्नुहोस्।
हाल्ने बाबु। हाल्ने, तातिनु पऱ्यो नि बाबु, भोक लागेको छैन नि बाबुलाई।
भोक लागेको छ है छैन? अहिले भर्खर ऊ खाछ चिया, के अरे दुधु खाछ भैँसीको।
के हो यो गाला हो? यो गाला हो बाबुको? हो।
पकाएको हेर्ने पकाउनुहोस् रे।
ल ल पकाउने पकाउने हस्।
जय श्री बजरंग।
बत्ती पनि देखेन क्या।
हो,
ज्वाइँ
तारेर खाने भने त तार्दैछु कि अनि साँच्ची पकाउँछु कि।
यो पछि के अरे आलु सल्काउनु हुन्छ है यहाँबाट यसो। जय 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 हनुमान गोसाई।
त्यसले हेरेको हेर्नु,
के सोचे हो तिमीले?
ए अनि दिदीलाई दिदीले।
के सोचे हो तिमीले? पानी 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 जाउँ हामी घुम्न। आउनु घुम्दा हामी कहाँ जाने हामी?
हेरेको हो
आँखामा
हेरेको रे क्या, हेरेको
ए
लाग्छ कि नजिक बसेर हेर्नु न।
रे।
चस्मा खोइ, चस्मा खोइ, चस्मा पड्क्यो भने आँखामा लाग्छ कि अहिले फेरि।
पकाएको हेरेको अरे।
लु मरेछ त मसला झऱ्यो बाउ त लु न त्यति एक त
ओहो झऱ्यो जा भाग, माछा भाग, चिम्टा खै कता
चम्चा खोइ, तँ चिम्टा खोइ, चिम्टा खोइ।
देखियो अघि कता हो?
अँधेरोमा चिम्टा नि कता कता
टाउको पनि कोही खान्छ कि भनेर तारिदियो भनेको त झऱ्यो फट्याक।
जय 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 हनुमान गोसाई कृपा
मेरो पुरुषहरू याद भइरहेको
हो।
करो गुरु।
म त फेरि होस् प्रसाद हो कि
के भयो त अघि देख्दा देखेको
खोइ चिम्टा, खोइ चिम्टा।
मेरै
यो झऱ्यो झऱ्यो
कालो भएर म त होइन भनेर
अनि
यहाँ झऱ्यो
वास्ता
मसला धोएर ल्याइदिन बाउ, त्यो मल्छु कि
झऱ्यो।
हो। ल टर्च देखाउ ल,
मसला पखाएर ल्याइदिनु, फेरि मसला मल्न म।
यहीँ छ तातो पानी, यसैले पखाल्नु।
ऊ पानी छ त उता, यहाँ छ पानी, यहाँ छ पानी।
यहाँ पनि त पानी यहीँ पनि छ।
अलि पछाडि जाऊ, अहिले ख्याल ख्याल गर्दा गर्दा
पछाडि
जय जय हनुमान
अलि पछाडिबाट देखाउ त बाबु।
कृपा करो गुरु।
अलि यहाँनिर यहाँबाट देखाउनु
यसलाई यो कुर्सीमा ल, अहिले यो कुर्सीमा त बस, अलि उतापट्टि यसलाई कुर्सीमा
तिमीले पानी ल्याएको हो?
भर्खर लिएर आएको।
राखिदिनु त, अलि उता त्यो मुढाको साइडमा राखिदिनु, अनि टाढाबाट यसले टर्च लाइट देखाउँछ।
ल
जय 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 हनुमान गोसाई कृपा करो गुरु।
ल बत्ती नभएर टेन्सन भयो कि लु।
ल अब देखाउ ल।
यहाँ बाल्नु, यहाँ बाल्नु न, त्यहाँ होइन, यहाँ
बत्ती त फेरि टर्च लाइटवाला त फेरि माथि माथि देखायो नि हो, त्यसरी करेमा देखाउ न,
ल्याउनु त कता बत्ती ल्याउनु, बत्ती ल्याउनु त उता।
यता देखाउ न।
गाडी हुँचो हुने हो धान नगाडै उयो भने
आमासँग बस तल झरेर, यता नजिक नजिक नआऊ है।
ल देखाउनु आमालाई हो।
हो करेमा देखाऊ है, करेमा आँखामा होइन करेमा देखाऊ। हो त्यसरी आगो देखाउने।
त्यति त आउँदैन यहाँ, छोडिदिनु अब के गर्नु आएको चाहिँ।
डढे जस्तो नि त तल त।
ठुलो भएको कि आगो अलि ठुलो भएको नि,
हो आगो ओझाइदिउँ अलि, अलि तानिदिउँ यिनीहरू।
आगो ठुलो भएको मसला मोले खान्छ त्यही भएर मसला मोले खान्छ त।
अँ मसला डढेको,
के हो यो लागेको यो यहाँ मसला परेको पुरै मसला।
मसला डालेर। हिजो चाहिँ अब आमाको घरमा लोकल कुखुराको झोलसँग भात खाइयो है, मासु भात खाइयो। अनि आज चाहिँ मलाई माइजूले खाना पकाउन जाँदै हुनुहुन्छ, माछा र खाना। हुन त मैले बिहान पनि माइजूसँगै खाएँ, माइजूले बिहान त्यही सुँगुरको मासु र खाना पकाउनु भएको थियो होइन। अनि बेलुका पनि अब जाडो छ है, जाडोमा माछाको सुप चाहिँ यति मिठो हुन्छ। अनि त्यही हो साथीहरू, बिहान पनि हामीले यहीँ आगोमा पकाएर यहीँ खाइयो भने आज पनि अहिले पनि यहीँ आगोमा पकाउँदै हुनुहुन्छ माइजूले। अनि आगोमा पकाउन एकदम मिठो पनि हुन्छ। अनि अब यो जाडोमा न्यानो पनि हुन्छ नि त आगोमा बसेर पकाउन। तर यहाँ चाहिँ फेरि बत्ती हाल्न बाँकी छ कि, त्यही भएर चाहिँ हामीले यहाँ अलिकति टर्च लाइटहरू बालेर चाहिँ पकाउँदैछौँ है। अब त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न जाँदैछु। आशा छ हजुरहरूलाई चाहिँ मन पर्यो होला। यो जाडो जाडो दिनमा चाहिँ हजुरहरू पनि न्यानो भएर तातो भएर चाहिँ बस्नु होला भन्न चाहन्छु। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि हामी सबैजनालाई बिदा दिनुहोला। हजुरहरू सबैजनाको दिन शुभ बितोस्। Bye bye.